नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज दावी विरोध र उजुरीको कार्यतालिका। मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध आज दावी विरोध र उजुरी दिन सकिने। नेपाल विद्युत प्राधिकरणद्वारा किस्ताबन्दीमा बक्यौदा बुझाउने सुविधा लिन 30 दिनभित्र आवेदन दिन आग्रह। 60 महिनासम्मको रकम किस्ताबन्दीमा बुझाउन सकिने। अब प्राइम समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज दावी विरोध र उजुरीको कार्यतालिका रहेको छ। हिजो मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध आज दावी विरोध र उजुरी दिन सकिनेछ। निर्वाचन आयोगको कार्यतालिका अनुसार 25 र 26 गते जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। 27 गते नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन कार्यतालिका छ। माघ 11 गते बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान गरिनेछ। मतदान सकिएपछि सोही दिन मतगणना गरिने आयोगले जनाएको छ। माघ 11 गते राष्ट्रिय सभामा रिक्त 19 पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल र 2-2 मतदान केन्द्र कायम गरिएको छ। स्थायी सदनका रूपमा रहेको 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल प्रत्येक 2 वर्षमा सकिन्छ। निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्यको चयन हुनेछ। नेपाल विद्युत प्राधिकरणले किस्ताबन्दीमा बिजुलीको बक्यौता रकम बुझाउने सुविधा लिने भए 30 दिनभित्र आवेदन दिन आग्रह गरेको छ। गोरखापत्रमा सूचना जारी गर्दै प्राधिकरणले बक्यौदा रकम तिर्ने सुविधाका लागि 30 दिनभित्र सम्बन्धित वितरण केन्द्रमा सम्पर्क राखी आवेदन दिन भनेको हो। प्राधिकरणको सञ्चालक समितिको यही पुस 16 गते बसेको बैठकले बक्यौदा रकम तिर्नका लागि किस्ताबन्दीको सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। विशेष व्यवस्था अनुसार बक्यौदा विद्युत खपतको महसुल बढीमा 60 महिनासम्मको किस्ताबन्दीमा बुझाउन सकिनेछ। काठमाडौँबाट बैंककतर्फ उड्न लागेको नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजमा समस्या आएपछि 152 यात्रु अलपत्र परेका छन्। दुई पटक उड्ने प्रयास गर्दा पनि उड्न नसकेपछि यात्रुलाई जहाजबाट ओह्रालेर टर्मिनल भवनमा फर्काइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले निगमको RA 401 उडान नम्बरको न्यारोबडीमा प्राविधिक समस्या देखिएको जानकारी दिए। निगमसँग अर्को जहाज नभएकोले यात्रु उडान अनिश्चित भएको छ। नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जहाजको हाइड्रोलिक सिस्टममा समस्या देखिएको जानकारी प्राप्त भएको बताए। 2:40 उड्नुपर्ने जहाज निगमले बेलैमा नउडाएको भन्दै यात्रुहरू आन्दोलित बनेका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल दुबई जाँदा निगमको जहाजले 31 जना यात्रुलाई अलपत्र पारेको थियो। नेपालमा ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 पुष्टि भएको छ। PCR तथा एन्टिजेन परीक्षणमा कोभिड-19 पुष्टि भएकाहरूमध्येको 16वटा नमुनाको परीक्षण गर्दा 7वटा नमुनामा ओमिक्रोनको नयाँ सब भेरिएन्ट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना संक्रमण र संक्रमणको फैलावट रोकथाम गर्नका लागि भीडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न र साबुन पानीले हात धुन पनि सबैलाई अपील गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि खसी बोका तथा खाद्यान्नको बिक्री गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खोरबाटै 24 च्याङ्ग्रा मरेपछि व्यवस्थापनमाथि प्रश्न उठेको छ। लाखौं खर्च गरेर ल्याएका च्याङ्ग्रा धमाधम कुकुरले मार्न थालेपछि यसले सरकारको व्यवस्थापन पक्ष कति कमसल छ भन्ने विषय उजागर गरेको छ।
सामान्य किसानहरूले समेत आफ्ना पशु चौपायालाई बाघ, भालु तथा चितुवा जस्ता जंगली जनावरबाट जोगाएर राख्छन्। तर सिंगो राज्यले नै व्यवस्थापन गरेको खोरमा भने भेडा बाख्रा कुकुरबाटै असुरक्षित छन्। हो, काठमाडौँको माइतीघर मण्डलासँगै रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खोरमा रहेको 24वटा च्याङ्रा कुकुरले मारेपछि सरकारको व्यवस्थापनमाथि प्रश्न उठेको छ। केही दिन अगाडि मात्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँका लागि ल्याइएको तर बिक्री नभएको 47वटा च्याङ्रा खोरमै राख्दै आएको छ। तर तीमध्ये 24वटा च्याङ्रा पहिलो एक हप्तामा कुकुरले मारेको छ। वर्षौं यता खाद्यले दशैं तिहारलाई लक्षित गर्दै खसी बोका तथा च्याङ्रा बिक्री वितरण तथा व्यवस्थापन गर्दै आएको छ। तर यस्ता घटना घटेको सुनिएको थिएन। तर यसपटक अघिल्लो रात स्वस्थ रहेका च्याङ्रालाई खोरमै पसेर कुकुरको हुलले लुछिरहेको भिडियो खाद्यले उपलब्ध गराएको छ। यी च्याङ्रा खाद्यको कम्पाउन्ड भित्र पनि छुट्टै खोर र तारबार सहित राखिएको थियो। तर कुकुरको हुल राति 12 बजेपछि च्याङ्रा राखेको ठाउँमा कसरी पस्यो? खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कम्पाउन्ड भित्रै यसरी हुलका हुल कुकुर पसेर खोरमा राखिएको च्याङ्रालाई मारेपछि यसले राज्यका निकायहरूप्रति गम्भीर प्रश्न खडा भएको छ। यसले भविष्यमा पनि यस्ता खालका घटना दोहोरिने जोखिम बढेको छ।
त्यही खोरमै राख्ने हो। खोरमा पनि हामीले त्यस्तो त्यो ढोकै लगाउने गरेर राम्रोसँग बार बारेर बेलुकासम्म गोठालाले हेरेरै गर्ने गरे हो। त्यो दिन अकस्मात अब त्यो जङ्गली कुकुरहरू अब त्यसरी भित्र पसेर त्यो कुकुरलाई त्यसरी आक्रमण गरेको देखिन्छ होइन। त्यो त हामीसँग प्रमाण पनि छ सिसी क्यामेराको फुटेजबाट। अब यो घटना त घटिहाल्यो। अब आउँदा दिनमा चाहिँ यस्तो घटना नघटोस् भनेर हामीले चाहिँ अब तत्कालै भर्खरै त अब खोर निर्माण गर्न त एकै दिनमा त अब गाह्रो हुन्छ होइन। अनि हामीले अहिले चाहिँ जुन बाँकी छन् स्वस्थ च्याङ्राहरू तिनीहरूलाई चाहिँ हामीले एउटा गोदाममा, भेन्टिलेसन भएको गोदाममा चाहिँ अहिले सामानहरू खाली गरेर त्यहाँ राखेका छौँ। अब आउँदा दिनहरूमा त अब हामी व्यवस्थापनसँग छलफल गर्छौँ, निर्णय गर्छौँ।
कम्पनीले दशैं तिहारका लागि सहुलियत मूल्यमा बिक्री गर्न 542वटा च्याङ्रा काठमाडौँ ल्याएको थियो। त्यसमध्ये 47वटा च्याङ्रा बिक्री नभएर खोरमै राखिएको थियो। त्यो मध्ये कुकुरको आक्रमणबाट 24वटा च्याङ्रा मरेपछि अब 23वटा च्याङ्रा मात्रै रहेका छन्। सरकारको सुरक्षा व्यवस्थापनलाई हेर्दा ती च्याङ्रा पनि कति दिनसम्म जीवित रहने हुन् निश्चित छैन। साथै यस घटनासँग आफूसँग भएका च्याङ्रालाई समेत सुरक्षित गर्न नसक्ने सरकारी कार्यालयहरूको अन्य कार्यशैली कस्तो होला भन्ने प्रश्न उब्जिएको छ।
सरकारले 80को दशकलाई तीव्र विकासको दशक भनेर प्रचार गरे पनि वर्षौं अघिदेखि सुरु भएका राष्ट्रिय गौरवका आयोजना अलपत्र परेका छन्। विकास बजेट 3 खर्ब छुट्याइएको सरकारले विभिन्न आयोजनाका लागि 10 खर्ब भुक्तानी दिन बाँकी छ। यस्तो अवस्थामा 80को दशकलाई तीव्र विकासको दशक बनाउने सरकारको तयारी सफल नहुने देखिएको छ।
नेपालमा राष्ट्रिय गौरवका आयोजना घोषणा गरी प्रचारमा ल्याएको एक दशक बढी भयो। तर अपर तामाकोशी हाइड्रो पावर, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएका छन् भने मेलम्ची खानेपानी आयोजना पूरा भएको भनिए पनि उपत्यकावासीले पानी पिउन पाएका छैनन्। कुल 24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये अन्यको अवस्था दयनीय छ। वर्षौं होइन, कतिपय आयोजना दशकौंदेखि अलपत्र छन्। आयोजना अलपत्र परे पनि सरकारले भने के के नै गर्छु भने झैँ गरी 80को दशकलाई तीव्र विकासको दशकको रूपमा प्रचार गरिरहेको छ।
80को दशक तीव्र विकासको दशक भन्ने संकल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ। सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। एकले अर्कोलाई देखाएर देशको विकास अवरुद्ध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्दछ। पूर्वाधार विकासलाई आवश्यक परे सङ्कटकाल नै घोषणा गरेर भए पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने मेरो विश्वास छ।
समग्र विकास खर्च 3 खर्ब छुट्याएको सरकारले विभिन्न आयोजनालाई भुक्तानी दिन मात्र 10 खर्ब बढी रकम बाँकी छ। यस्तो अवस्थामा 80को दशकलाई विकासको दशक बनाउने प्रधानमन्त्री प्रचण्डको चाहना पूरा नहुने निश्चित जस्तै छ।
भइरहेका आयोजना त हामीले निर्माण सम्पन्न गर्न आवश्यक साधन स्रोत, नीतिगत अप्ठ्यारा, समन्वयका अप्ठ्यारा, क्षमताका अप्ठ्यारा नफुकाएर यिनी लागत पनि बढिरहेको छ, समय पनि बढिरहेको छ, त्यसबाट फाइदा लिन हामीले सकिरहेका छैनौँ। त्यही नगर्ने सरकारले तपाईँले अब ठुला ठुला भाषण गर्दाखेरि केही क्षणको लागि जनतालाई रमाइलो त होला, तर वास्तविकता त्यस्तो छैन। वास्तविकता यो सरकारले कुनै पनि संरचनागत सुधार गरेको छैन। प्रधानमन्त्रीजीले भन्नुभएको छ उहाँ बिना गृह कार्यको उहाँको चाहिँ भिजन हो जुन चाहिँ कार्यान्वयनमा लान, रिजल्ट ल्याउन चाहिँ असम्भव छ।
सरकारले पहिलो पटक आर्थिक वर्ष 2068-69मा 17 आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरेको थियो। दोस्रो पटक 2070-71मा 4वटा र तेस्रो पटक 2075-76मा एउटा आयोजनालाई मन्त्री परिषदले गौरवको आयोजनाका रूपमा घोषणा गरेको थियो। चालु आर्थिक वर्षमा थपिएका तम्बोर जलविद्युत र सुनकोशी मरिन डाइभर्सन सहित अहिलेसम्म 24 आयोजनालाई गौरवका आयोजनाका रूपमा घोषणा गरिएको छ। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू समयमा निर्माण नहुँदा राज्यलाई हरेक वर्ष करिब 3 अर्ब रुपियाँ जति बढी लागत पर्ने गरेको छ। आयोजना समयमै सम्पन्न हुन नसक्दा बढी म्याद थप गरिएका 12 आयोजनामा मात्रै 2 खर्ब 82 अर्ब 43 करोडभन्दा बढी लागत बढेको छ। दशकौं अघि सुरु गरेका आयोजना समेत पुरा नभई अलपत्र परेको अवस्थामा ती आयोजना किन अलपत्र परे भनेर समस्या पत्ता नलगाई सस्तो लोकप्रियताको लागि गरिने भाषणले कुनै लाभ नदिने अवस्था छ।
कोरिया भाषा परीक्षालाई लिएर उत्पन्न विवाद समाधान भएको छ। वैदेशिक रोजगार विभागले कोरियाली पक्षसँग लगातार गरेको पहल सफल भएको हो। यससँगै नेपाली युवाको माग र अदालतको आदेश बमोजिम EPS का लागि आवेदन गर्ने सबै परीक्षार्थीले परीक्षा दिन पाउने भएका छन्। सबै परीक्षार्थीहरूलाई तीनवटा लटमा विभाजन गरेर परीक्षा दिन लगाउने सहमति भएको विभागले जानकारी दिएको छ। जसअनुसार पहिलो लटमा आउँदो जनवरी 20 मा 47,000 जनाको परीक्षा लिइनेछ। दोस्रो लटमा 80,000 र तेस्रो लटमा बाँकी 37,000 गरी 1,64,000ले परीक्षा दिन पाउने भएको विभागले जनाएको छ। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज दावी विरोध र उजुरीको कार्यतालिका। मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध आज दावी विरोध र उजुरी दिन सकिने। नेपाल विद्युत प्राधिकरणद्वारा किस्ताबन्दीमा बक्यौदा बुझाउने सुविधा लिन 30 दिनभित्र आवेदन दिन आग्रह। 60 महिनासम्मको रकम किस्ताबन्दीमा बुझाउन सकिने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।